नमस्ते, आज हामी तरल पदार्थको चाप liquid pressure P equal to HdG हुन्छ भनेर प्रमाणित गर्न सिक्दैछौँ। यहाँ हामीले सबैभन्दा पहिला एउटा कन्टेनरलाई लियौँ। यसमा लिक्विड राखिएको छ, वाटर राखिएको छ। सपोज यो लिक्विडको हाइट दिइरहेको छ, यसलाई एचले डिनोटेड गर्नुहोला। त्यस्तै गरेर लिक्विडको डेन्सिटी अनि यसमा एक्सलारेसन ड्यु टु ग्राभिटी, कति चाहिँ ग्राभिटी लागिरहेको छ। नाउ हामीले फर्स्टमा के जान्नु पर्यो भने प्रेसर भनेको के हो। So pressure is defined as the force acting on the body per unit area. भन्न खोजेको मतलब के छ भने हामीले कति मात्रामा फोर्स लगाउँछौँ per unit area. Unit of area भनेको स्क्वायर मिटर हो। त्यो 1 स्क्वायर मिटरमा कति फोर्स अप्लाई हुन्छ त्यो नै के हो त? प्रेसर हो। That is हामीले के लेख्न सक्छौँ? P is equal to F upon A according to this definition. डेफिनेसनबाट हामीले यसो लेख्न सक्छौँ। Then P is equal to W upon A, where F is always equal to W. किन त? W भनेको वेट हो, वेट पनि के हो त? मेजरमेन्ट अफ फोर्स हो। फोर्स र वेट अलवेज इक्वल हुन्छ। Then or P is equal to W भनेको अब M into G upon A, because W weight is the product of mass and gravity, mg। Weight भनेको के रहेछ? मास र ग्राभिटी रहेछ, मास र ग्राभिटीको प्रोडक्ट रहेछ। सो that हामीले W को ठाउँमा के रिप्लेस गर्न पायौँ? mg लेख्न पायौँ है त। त्यो भएर W भनेको mg हो। Again P equal to M, M भनेको के हो त फेरि? मास। मास भनेको product of density and volume, product of density and volume भनेपछि हामीले m को ठाउँमा के लेख्न पायौँ? Density D into V into यहाँ जी त छँदै नै छ, त्यो जी अपन ए। यहाँ हामीले लेखिदिउँ mass is equal to D into V. Then P is equal to D हामीलाई चाहिएकै छ, V भनेको के हो? भोल्युम। भोल्युम भनेको L into B into H, the product of L into B into H is equal to volume भनेको त्यसो भए लेखिदिउँ L into B into H। भोल्युमको ठाउँमा हामीले के लेख्न सक्यौँ? L into B into H। G त यहाँ छ जस्ताको तस्तै, यसलाई हामीले सार्ने। अब एरिया भनेको के हो त? Area is also define as the product of length and breadth, L into B. So हामीले यहाँ L into B लेख्न सक्यौँ। यो यहाँ वेयर यहाँ के लेख्न सकियो त हामीले? V is equal to L into B into H, then A is equal to L into B. Now हामीले यसलाई के गर्न सकियो हेर्नु है त। P is equal to अब L र L cut गर्न सकियो, डिभाइड हुने भयो, B 1 जा B, यो पनि काटियो। अब रिमेनिङ पार्ट्स के रह्यो? D H and D। हामीलाई चाहिएको के छ? HDG। HDG भन्नु र DSG भन्नु यो प्रोडक्ट बेसमा हुँदा के हुन्छ? सेम हुन्छ। त्यसो भए P equal to HDG। अब के भयो त? हामीलाई चाहिएको क्वेसनले खोजेको पनि के छ? P equal to HdG। H means height of liquid or depth of liquid. Height of liquid भन्नु र डेप्थ अफ गहिराई, तरलको गहिराई भन्नु के हो त? एउटै कुरा हो।
भने डी भनेको के छ? Density of liquid. Then G भनेको acceleration due to gravity on the earth surface है त। अर्थ सर्फेसमा कति ग्राभिटी लागेको छ हो। हामीले liquid pressure P equal to HdG हुन्छ भनेर के गर्न सकियो अब? प्रुभ गर्न सकियो। Thank you. केही समस्या भयो भने फेरि पनि हामी अर्को क्लासमा भेट्नुहुनेछौँ। Bye bye.